राजाकाे तस्विर। एक राजा थिए, उनको एउटा खुट्टा र एउटा आँखा थिएन, तर उनको राज्यमा सबै मानिसहरू खुसी थिए किनकि राजा धेरै बुद्धिमान र प्रतापी थिए। एकपटक राजालाई आफ्नो तस्बिर बनाउने इच्छा भयो। उनले देश विदेशबाट चित्रकारहरूलाई बोलाए। 101 चित्रकारहरू राजदरबारमा आए। राजाले उनीहरू सबैसँग राजमहलमा सजाउनको लागि आफ्नो एउटा सुन्दर तस्बिर बनाइदिन हातै जोडेर आग्रह गरे। सबै चित्रकारहरूले सोच्न लागे कि राजा त पहिलेदेखि नै विकलाङ्ग छन्, कसरी उनको सुन्दर तस्बिर बनाउन सकिन्छ? यो त सम्भव नै छैन। यदि तस्बिर सुन्दर नबनेमा राजा रिसाउने र चित्रकारहरूले दण्ड पाउने सम्भावना पनि थियो। यही सोचेर सबै चित्रकारहरूले राजाको तस्बिर बनाउन अस्वीकार गरे। तर एक चित्रकारले आफ्नो हात उठाएर राजालाई भने, मैले हजुरको सुन्दर तस्बिर बनाउन सक्छु जो हजुरलाई अवश्य पनि मनपर्नेछ। चित्रकार राजाको आज्ञा लिएर तुरुन्तै तस्बिर बनाउन जुटे। केही समय लगाएर चित्रकारले एउटा तस्बिर तयार पारे जसलाई देखेर राजा एकदमै प्रसन्न भए भने अन्य सबै चित्रकारहरूले जिब्रो टोक्न बाध्य भए। चित्रकारले बनाएको तस्बिरमा राजा घोडामा चढेका थिए र राजाको एउटा खुट्टापट्टिको भाग पुरै देखिएको थियो र अर्को खुट्टापट्टिको भाग पुरै छोपिएको थियो भने एक आँखा रानीको झ्यालबाट झर्दै गरेको घना कपालले ढाकिएको थियो। चित्रकारले राजाको कमजोरीलाई लुकाइदिएर चलाखीपूर्ण तरिकाले एउटा सुन्दर तस्बिर बनाइदिए। चित्रकारबाट प्रसन्न राजाले चित्रकारलाई धेरै पुरस्कार र धन सम्पत्ति दिए। हामी भने अरूको कमजोरीहरूलाई नजरअन्दाज गरेर उनीहरूको राम्रो पक्षलाई मात्र ध्यान दिन कहिल्यै सक्दैनौँ। आफूले थुप्रै कमी कमजोरीहरूको भार बोक्दा बोक्दै पनि अर्काका कमी कमजोरीहरूलाई खोज्न लागिरहन्छौँ। अरूको कमी कमजोरीहरूमा नै ध्यान केन्द्रित गरेर उनीहरूको बारेमा यो व्यक्ति यस्तो उस्तो भनेर निर्णय सुनाउँछौँ। हामी नकारात्मक परिस्थितिहरूमा पनि सकारात्मक सोचका साथ अघि बढेमा हरेक समस्याहरूको समाधान निस्कन सक्छ।